नमस्ते, यहाँलाई मेरो भ्लगमा स्वागत छ। आज के घटना भयो भने अमेरिकामा पसलभित्र सामान चोरेको आरोपमा एकजना महिलालाई पक्राउ गरेको छ त्यहाँको पुलिसहरूले, होइन। यसको घटना के हो भने भिजिट भिसामा इन्डियाबाट अमेरिका घुम्न गएको महिलाले त्यहाँको ग्रोसरी पसलमा गएर ट्रलीभरि सामान छान्यो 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 लियो, सामान छान्यो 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 हेऱ्यो हेऱ्यो लियो, 7-8 घन्टा लगाएर, होइन। 8 घन्टा लगाएर सामान के चाहिँ लिएर आएको त्यो महिलाले। उसको डाउ चाहिँ पुरै चोर्ने प्लानिङ रहेछ, होइन। कसैले नदेखिने राखे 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 सामान छान्यो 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 अनि कसैले नदेखेको गेट ढोकाबाट निस्किने प्लान रहेछ। त्यही निस्किने क्रममा पक्राउ परेको रहेछ कि। निस्किने यताउता गर्दै सामान खोज्दै फेरि यताउता कसैले नदेखाएको हिसाबमा ढोका दुई तिनवटा हुने हुन्छ नि त विदेशमा, एउटा मात्रै ढोका हुँदैन पसलहरूमा। अनि निस्किने क्रममा त्यहाँको पसलेहरूले देखेर पुलिसलाई खबर गर्दैछ, अहिले पक्राउ गर्दैछ, होइन। अब $1300 को सामान उसले ट्रलीमा छान्यो लियो छान्यो लियो छान्यो लियो, ट्रली भरि भरि भयो, 7-8 घन्टा लगाएर। कुनै पनि मान्छेलाई सामान किन्नु भनेको धेरै नै लाग्यो, आधी घन्टा 1 घन्टा हो। आफैले अब के किन्न जाने कस्तो किन्न जाने पहिले आफ्नो डिसिजन हुन्छ, पहिले के के किन्ने अब विचार गरेर थिङ्किङ सोच गरेर पसलमा लिन जाने हो नि त। पसलमा गएर के लिने त्यो लिने हेर्न जाने होइन नि त। केही नै सामान छैन भने चाहिँ खोज्ने हो, पाउँदै पाएन भने त्यहाँको सोध्ने हो, होइन। अब 7-8 घन्टा लगाएर अब लुकाएर लाने विचार गरेको रहेछ, लास्टमा पक्राउ भाग्ने क्रममा पक्राउ गरेछ। $1300 को लागि विश्वव्यापी छरपस्त भइरहेछ यो घटना, बेइज्जत भइरहेछ। जिन्दगीमा यस्तो पनि हुँदो रहेछ ल, जहाँ अब $1300 को सामानको लागि अनि पुलिसले पक्राउ गरेछ। पुलिसले पक्राउ गरेर पनि के भनेछ भने नागरिक मसँग एउटा इन्डियाको आइडेन्टिटी कार्डको डकुमेन्ट मात्रै रहेछ भनेर भनेछ कि, पासपोर्ट पनि देखाएन, पासपोर्टै छैन अरे। उसँग ब्याग छ, मोबाइल छ, होइन, सबै हुन्छ नि त। पासपोर्ट त मोबाइलमा पनि हुन्छ नि त, मेलमा हुन्छ, सेभ गरेर राखेको आफ्नो डकुमेन्टहरू राखेको, पासपोर्टै छैन भन्ने छ पुलिसले पक्राउ गर्दा। यस्तो पनि दिनहरू आउँछ। विदेशमा चाहिँ सुरक्षित रहनुपर्छ है नेपाली नागरिकहरू, जे जहाँ बस्नु भए पनि, जुन ठाउँमा बस्नु भए पनि आफू सुरक्षित भएर सामानहरू किन्नु होला। किनकि त्यो महिलाले सिसी क्यामेरा छ भनेर सोच्न सकेन कि। महिलाले सिसी क्यामेराहरू त विदेशमा त मान्छेको जनसङ्ख्याभन्दा पनि बढी सिसी क्यामेरा आफ्नोलाई निगरानी गरिरहेको हुन्छ, निगरानीको लागि राखिरहेको हुन्छ हरेक पसलमा, हरेक गल्ली गल्ली कुना कुनामा। सोच्न सकेन त्यो महिलाले, लास्टमा बेइज्जत भयो। विश्वव्यापी विश्वभरि नै छरपस्त छ, बेइज्जत भएरै जिन्दगी कटाउने भयो त्यसले। किनकि सानो कुराले गर्दा ठुलो इस्यु बनाइदियो, ठुलो इस्यु भयो। चोर्नु मन थियो, 7 घन्टा लगाएर के चाहिँ किन्नु मन थियो, होइन। त्यति के चोरेर फेरि पुग्ने पनि होइन जिन्दगीभरि। के विचार गरे हो, कस्तो विचार गरे हो। त्यही भएर अब इन्डियन मान्छे भनेको नि विश्वास गर्ने ठाउँ भएन नि त विदेशतिर, जुनै ठाउँमा पनि इन्डियन भनेको नकारात्मक सोच हुन्छ क्या मान्छेसँग, देशकै बेइज्जत गरिदियो नि त, त्यस्तो हुन्छ क्या। त्यही भएर नेपालीहरू जहाँ हुनुहुन्छ त्यहाँ अब सुरक्षित भएर आफ्नो सामानहरू किन्नु होला, व्यवस्थित तरिकाले, सुरक्षित तरिकाले, होइन। त्यस्तो दिनहरू नेपालीहरूलाई चाहिँ नआओस् है त गाइस। महिला चाहिँ यही माथि छ, मैले भिडियो फोटो पोस्ट गरेको यही महिला हो, इन्डियन महिला। उसलाई पुलिसले इन्भेस्टिगेसन गर्दा पनि पासपोर्टै छैन भन्ने छ क्या। अब कस्तो महिला होला त, अब घुम्न गएको, इन्डियाबाट अमेरिका घुम्न गएको मान्छेसँग पासपोर्ट हुँदैन। पासपोर्ट भनेको त घरबाट बाहिर घुम्न गएको देशमा, जुन देशमा गएको त्यो देशमा पासपोर्ट त जहाँ जाँदा पनि बोकेर आफ्नो पकेटमै राखेर हिँड्नुपर्ने हुन्छ नि त, आफ्नो सुरक्षाको लागि। पुलिसहरूले कहीँ छर्के चेक गर्दाखेरि कहाँबाट आइस किन आइस भनेर भन्दाखेरि आफ्नो प्रमाण देखाउन सक्ने गरी हो नि, होइन। कस्तो महिला चोर, उसको नियत चाहिँ चोर्ने नै नियत रहेछ क्या त्यसको चाहिँ। किनकि चोर्ने नियत छैन भने उसको चोर्ने नियतै छैन भने त उसले पासपोर्टहरू नाम मेरो यो यो हो, मेरो यो यो हो, मेरो चाहिँ यस्तो यस्तो हो भनेर भन्थ्यो नि त। अब पासपोर्टै छैन भनेपछि त उसको नियतै चोर्नलाई गएको नियत भयो नि त, होइन। गाह्रो छ जिन्दगीमा, बाँच्नु पर्छ, के के देख्नुपर्छ पर्छ है। यो पक्राउ गरेर लग्दाखेरि उसको पसलमा पक्राउ गर्दाखेरि दिएको नाम एउटा, अनि पक्राउ गरेर लग्दाखेरि उसलाई पक्राउ गरेर लगेपछि चाहिँ उसको आइडेन्टिटी कार्ड चाहिँ के छ भनेर इन्डियनको कार्ड देखाउँदा महिलाले नाम अर्कै छ क्या। उसले यति झुट कुरा बोलाएको छ कि होइन, आफ्नो नाम लुकायो क्या उसलाई। उसको नियतै चोर्ने नियत हो कि। मेन कुरा उसको गल्ती भनेकै नाम दुईवटा नाम गर्यो राख्यो, एउटा आइडेन्टिटी कार्डमा अर्कै नाम, उसले पुलिसले समात्दाखेरि पक्राउ गर्दाखेरि भनेको नाम अर्कै भयो, दुई थरी नाम भयो, उसको झुटमाथि झुट भयो। अनि पक्राउ गरेर लगिसकेपछि चाहिँ उसले के भनेछ भने म त्यो बिल तिरिदिन्छु, सरीका सरी भनिरहेको छ क्या। तिम्रो पासपोर्ट चाहिँ खोइ भन्दाखेरि पासपोर्टै छैन अरे फेरि, होइन। विदेशमा घुम्न गयो भने जुनै पनि मुलुकमा जुनै पनि देशमा जाँदाखेरि पासपोर्ट अनिवार्य छ नि, अनिवार्य बोकेरै हिँड्नुपर्छ नि साथमा भन्ने कुरा नि। अमेरिकामा घुम्न जाने प्लान भएको मान्छे घुम्न गएको मान्छेसँग त्यति नै दिमाग छैन होला र।
किनकि इन्डियाबाट अमेरिका जस्तो विकसित देशमा जाँदा, घुम्न जाँदाखेरि आफूले चाहिँ पासपोर्ट चाहिँ ठाउँमा राख्नुपर्छ, ब्यागमा राखेर हिँड्नुपर्छ भन्ने कुरा पनि बिर्सिने कस्तो होला त। उसले जानी जानी भनेको हो कि पासपोर्ट पनि छैन भनेर, मोबाइलमा हुँदैन पासपोर्ट, फोटो हुँदैन होइन। त्यो नियत नै चोर्ने नियत हो कि त्यो महिलाको, त्यही हो होइन गाइस। यही हो आजको घटना। अब त्यो महिलालाई $1300ले गर्दाखेरि विश्वभरि बेइज्जत भइरहेछ, त्यसको न्युज छ्यापछ्याप्ती भइरहेछ त्यसको होइन। यस्तो हो जिन्दगी भनेको, बाँच्नु बाँच्नु पर्छ, के के देखिन्छ देखिन्छ है त गाइस। ल यति हो, तपाईँहरू पनि सुरक्षित रहनु होला, जहाँ रहनु भए पनि जहाँ बस्नु भए पनि आफूले सुरक्षित तरिकाले सामानहरू किन्ने गर्नु होला, आफ्नो आइडेन्टिटी कार्डहरू बोकेरै साथमा बोकेरै हिँड्नु होला, गल्ती काम नगर्नु होला है त गाइस। नमस्ते।